नमस्ते कोनिचिवा। आज चाहिँ हाम्रो यस भिडियोमा चाहिँ हैन मन्दाईको पालो रहेको छ है। आज मैले मन्दाईको चाहिँ लिएर आएको छु भिडियो है। मन्दाई भनेको चाहिँ के हो त, समस्या, प्रब्लम भइहाल्यो, क्वेसन भइहाल्यो हैन। यो चाहिँ हाम्रो लिसनिङको पार्ट लिएर आएको छु है। हजुरले बुकमा हेर्न सक्नुहुन्छ है। मन्दाईको चाहिँ CD44 है। हजुरलाई यसको चाहिँ अडियो सुन्न मन छ भने चाहिँ CD44मा गएर हेर्नु होला। अनि म पनि हरेक लिसनिङको नि म अडियो हालिदिएको हुन्छु है। मेरो चाहिँ त्यहाँ तल गएर चाहिँ डिस्क्रिप्सन बक्समा गएर चेक गर्नु होला। म त्यहाँ मैले यसको अडियो पनि हालिदिएको हुन्छु है। अब यो लिसनिङ चाहिँ है हामीले सुरुमा चाहिँ क्वेसन सुन्ने अनि क्वेसन सुनेर चाहिँ हामीले यसको एन्सर लेख्नुपर्ने हुन्छ है। अब तपाईँले CD44मा गएर क्लिक गर्नुभयो भने चाहिँ इचिबानको चाहिँ क्वेसन बच्छ है, त्यो पनि जापानिज टोनदेखि है। अनि के भन्छ जापानिजले है त, किनौनो तेन्की वा दो देस्ताका भनेर उसले सोध्छ है तपाईँहरूलाई। किनौनो तेन्की वा दो देस्ताका भनेको के हो त, हिजोको मौसम चाहिँ कस्तो थियो भनेर सोध्छ हैन। अब यो मौसम चाहिँ अब तपाईँहरूले आफै विचार गरेर लेख्नु होला है। हिजोको मौसम कस्तो थियो, अब कसैलाई अब जाडो लागेको थियो होला, कसैलाई गर्मी लागेको थियो होला, कसैलाई पानी परेको थियो होला, कसैलाई शीतल थियो होला हैन। यसको एन्सर चाहिँ अब आफ्नो खालको तरिका, आफ्नो खालको विचार लेख्न मिल्छ है। अब म चाहिँ अब अहिले त पानीको सिजन हो हैन, त्यही भएर चाहिँ म चाहिँ पानी परेको थियो भनेर सिकाउँदैछु है त। किनौनो तेन्की वा दो देस्ताका भनेर उसले सोध्यो भने अब हाम्रो एन्सर कस्तो हुने भयो त, किनौनो तेन्की वा आमे देसिता भनेर यसरी लेख्नु पर्यो है। किनौनो तेन्की वा आमे देस्ता भनेको के हो त, हिजोको मौसम चाहिँ पानी परेको थियो हैन। अरू पनि गर्न मिल्छ है, मैले यो सिकाएको यो लेख्नुपर्छ भन्ने छैन है, अरू धेरै गर्न सकिन्छ। जस्तै किनौनो तेन्की वा हैन यो खाता देश पनि गर्न मिल्छ है। किनौनो तेन्की वा यो खाता देश, हिजोको मौसम चाहिँ राम्रो थियो यसरी हैन। अरू पनि गर्न मिल्छ है। किनौनो तेन्की वा आमे, आमे त होइन है, के अरे आचुई हैन, आचुई के हुन्छ त इएक्जिटिभ, त्यो भएर के हुन्छ त आचु खाता हैन, आचु खाता देश हैन। यसरी किनौनो तेन्की वा आचु खाता देश, हिजोको मौसम चाहिँ गर्मी थियो हैन। अरू पनि गर्न मिल्छ है। किनौनो तेन्की वा हैन हारे, हारे देसिता भने के हो त, किनौनो तेन्की वा हारे देसिता भने के हो त, हिजोको मौसम चाहिँ सनी डे थियो, घाम लागेको थियो हैन। कुमोरी पनि गर्न मिल्छ है, कुमोरी देसिता भने यसरी है, कुमोरी देसिता, किनौनो तेन्की वा कुमोरी देसिता भने के हो त, हिजोको मौसम चाहिँ बादल लागेको थियो, क्लाउडी थियो हैन, यसरी हैन। किनौनो तेन्की वा अरू पनि गर्न मिल्छ है। यसरी नै अब आफूले अब जुन एन्सर तपाईँलाई इजी लाग्छ, सजिलो लाग्छ हैन, हिजोको मौसम कस्तो थियो भनेर यसो विचार गर्ने अनि त्यही लेख्ने है त। अहिले जस्ट मैले चाहिँ यसरी लेख्नुपर्छ भनेर चाहिँ हजुरलाई चाहिँ स्याम्पल मात्रै सिकाउनु खोज्दैछु। निबानमा चाहिँ सेन्स्यु वा इसोगासी खात्ता देशका भनेर सोधेको छ है। सेन्स्यु भनेको के हो त, गएको हप्ता है, लास्ट विक, गएको हप्ता चाहिँ बिजी हुनुहुन्थ्यो भनेर उसले सोध्छ हैन। अब यो के हो त, यो यस नो क्वेसन हो हैन, के हो भने हो, के होइन भने होइन भनेर लेख्नुपर्छ है। म दुइटै सिकाइदिन्छु है त। सेन्स्यु इसोगासी खात्ता देशका भनेको चाहिँ गएको हप्ता बिजी हुनुहुन्थ्यो भनेर सोद्धाखेरि यदि एन्सर पोजिटिभमा भन्दा के भन्ने त, हाई हैन, सेन्स्यु वा इसोगासी खाता देश भनेर लेख्नु पर्यो है। हाई सेन्स्यु वा इसोगासी खाता देश भनेको के हो त, हजुर यस गएको हप्ता बिजी थिए भनेर लेख्ने है। अनि यसको नेगेटिभमा के लेख्ने भन्दाखेरि चाहिँ इए सेन्स इए सेन्स्यु वा हैन इसोगासी कुनाई कुना खाता देश, इसोगासी कुना खाता देश भनेर हजुरले यो पनि नेगेटिभमा लेख्न सकिन्छ है त। सेन्स्यु वा इसोगासी खात्ता देशका भन्दा के गर्ने, हाई सेन्स्यु वा इसोगासी खात्ता देश, हजुर, यस, गएको हप्ता बिजी थिएँ। यो चाहिँ पोजिटिभको केसमा हुँदाखेरि। नेगेटिभको केसमा हुँदा के लेख्ने? इए सेन्सु वा इसोगासी कुनाखात्ता देश। अह, नो, होइन, गएको हप्ता बिजी थिएन भने यसरी हामीले लेख्नुपर्छ। सानबानमा जाउँ। आनातानो कुनी तो निहोन तो दोचिरागा हितोगा ओइ देशका भनेर क्वेसन सोध्छ है जापानिज स्टुडेन्टदेखि है। यसको मिनिङ के हो त? तपाईँको देश र जापानमा कुन चाहिँ मान्छे धेरै छ भन्ने यसरी क्वेसन गर्छ होइन। अब यसको पनि लेख्न सकिन्छ है होइन, जापानमै मान्छे धेरै छ भन्ने लेख्न सकिन्छ अथवा चाहिँ मेरै देशमा मान्छे धेरै छ भन्ने लेख्न सकिन्छ है। अब जापानमा मान्छे धेरै छ भन्ने त के भयो त? अब किन जापानमा चाहिँ हाम्रो नेपालभन्दा अभियसली धेरै नै छ, किनभने अब हाम्रो नेपाल चाहिँ अलिक सानै छ होइन एरियामा, जापान अलिकति धेरै नै छ अलिकति एरिया होइन। त्यही भएर चाहिँ जापानमा मान्छे नै धेरै छ भन्ने लेख्दा पनि हुन्छ है। आनातानो कुनी तो निहोन तो दोचिरा हितोगा ओइ देशका, तपाईँको देश र जापानमा कुन चाहिँमा चाहिँ मान्छे धेरै छ भनेर उसले क्वेसन सोधेको छ है। अब दोचिरा क्वेसन चाहिँ केमा छ त? दोचिरामा छ है। यो दोचिराको केसमा चाहिँ पोइन्ट टु बी नोटेड है। यदि क्वेसन दोचिरामा छ भने एन्सर जहिले केमा दिने? नो होगामा दिनुपर्छ है। अब मैले चाहिँ जापानको लेखेँ त है, निहोन नो होगा होइन हितोगा ओइ देश भनेर यसरी लेख्न सकिन्छ है। निहोन नो होगा हितोगा ओइ देश भने के हो त? जापानमा चाहिँ मान्छे धेरै छ होइन, जापानको चाहिँ मान्छे धेरै छ भन्ने लेख्न सक्यो होइन। अथवा हाम्रो देशमा, मेरो देशमा मान्छे धेरै छ भन्ने लेख्दा कस्तो हुन्छ त होइन? यसको एन्सर कस्तो हुन्छ अर्को? वातासी नो कुनी नो होगा होइन अनि हितोगा ओइ देश भनेर यो चाहिँ यो पनि लेख्न पाइयो है। वातासी नो कुनी नो होगा हितोगा ओइ देश भने के हो त? मेरो देशको चाहिँ मान्छे धेरै छ भन्ने यसरी लेख्न पनि पाइन्छ है त। अर्कोमा जाउँ योनबानमा। इचिनेन दे इचुगा इचिबान सुकी देशका भन्ने उसले क्वेसन सोध्छ है जापानिज स्टुडेन्टदेखि है। एक वर्षमा कहिले चाहिँ सबैभन्दा मनपर्छ भन्ने उसले सोधेको छ है। अब यसको मिनिङ के हो भनेर भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अब हरेक वर्षमा अब वर्षले इयरले अब हामीलाई के दिन्छ भन्दाखेरि सिजन दिने त हो नि होइन, मौसम दिने त हो नि, ऋतु सिजन दिने होइन, जाडो गर्मी होइन, अनि पानी वर्षा वसन्त ऋतु यी त्यही दिने त हो नि, हो त्यही सोधेको होइन। एक वर्षमा कहिले एक वर्षमा चाहिँ कुन सिजन चाहिँ सबैभन्दा मनपर्छ भन्ने उसले यो सोधेको है। इचिनेन दे इचुगा इचिबान सुकी देशका भनेको एक वर्षमा चाहिँ कहिले चाहिँ सबैभन्दा मनपर्छ भन्ने उसले सोधेको छ होइन। अब के लेख्ने त्यसको एन्सर भन्दाखेरि चाहिँ होइन, वातासी वा है अनि इचिनेन दे। अब तपाईँलाई कुन चाहिँ सिजन मनपर्छ है? अब मलाई त अब जाडो सिजन मनपर्छ है, त्यही मैले के लेखेँ त यहाँ फुयु गरेँ है, फुयु। वातासी वा इचिनेन दे फुयुगा इचिबान सुकी देश गर्ने है। वातासी वा इचिनेन दे फुयुगा इचिबान सुकी देश भने के हो त? मलाई चाहिँ एक वर्षमा विन्टर सिजन चाहिँ सबैभन्दा मनपर्छ होइन। अब तपाईँलाई अब अटम सिजन मनपर्छ भन्दाखेरि के लेख्ने त यहाँ? अटममा चाहिँ के गर्ने त यहाँ? आकी गर्ने है। वातासी वा इचिनेन दे आकीगा इचिबान सुकी देश, मलाई चाहिँ एक वर्षमा चाहिँ अटम सिजन सबैभन्दा मनपर्छ होइन। अब तपाईँलाई चाहिँ अब जाडोको सिजन, जाडो त भइहाल्यो है। अर्को कुन छ भन्दाखेरि स्प्रिङ सिजन होइन। अब तपाईँलाई स्प्रिङ सिजन मनपर्छ भने के लेख्ने त यहाँ? हारु गर्ने है। वातासी वा इचिनेन दे हारुगा इचिबान सुकी देश होइन। मलाई चाहिँ एक वर्षमा स्प्रिङ सिजन चाहिँ सबैभन्दा मनपर्छ होइन। अब तपाईँलाई गर्मी सिजन मनपर्छ भने यहाँ के लेख्ने त यहाँ? नाचु गर्ने। यहाँ के लेख्ने त? नाचु गर्ने। वातासी वा इचिनेन दे नाचुगा इचिबान सुकी देश, मलाई चाहिँ एक वर्षमा समर सिजन चाहिँ सबैभन्दा मनपर्छ। यसरी आफ्नो मनपर्ने सिजन चाहिँ लेख्नुपर्छ है त। त्यसै गरी अब अर्कोमा जाउँ।
साइगो है, लास्ट अन्तिममा जब है। अब गोबानमा के छ भनेर भन्दाखेरि चाहिँ आनातानो कुनिदे दोकोगा इचिबान युमे देशका भने के हो त? तपाईँको देशमा कहाँ अथवा कता चाहिँ एक नम्बरमा फेमस छ भनेको मिनिङ के हो भनेर भन्दाखेरि चाहिँ यसले के सोधेको भन्दाखेरि आनातानो कुनिदे दोकोगा इचिबान युमे देशका भनेको चाहिँ तपाईँको देशमा चाहिँ कुन ठाउँ चाहिँ हैन सबैभन्दा फेमस छ हैन, नेपाल तपाईँको देशमा चाहिँ कुन ठाउँ अथवा कतातिरको ठाउँ चाहिँ एक नम्बरमा फेमस छ भनेर उसले सोधेको हो क्या। अब हाम्रो नेपालमा कहाँ फेमस छ त? एउटा काठमाडौँ, पोखरा हैन, अरू पनि फेमस छ नि है। अब मैले के लेखेँ भन्दाखेरि चाहिँ पोखरा गरेँ है त है। वातासिनो कुनिदे पोखरा, वातासिनो कुनिदे पोखरागा इचिबान अनि युमेई देश भन्ने यसरी हामीले एन्सर लेख्नुपर्छ है। वातासिनो कुनिदे पोखरागा इचिबान युमे देश भने के हो त? मेरो देशमा हैन, मेरो देशमा चाहिँ अथवा मेरो देशमा पोखरा चाहिँ एक नम्बरमा फेमस छ, पोखरा चाहिँ सबैभन्दा फेमस छ भन्ने है। अब तपाईँले अब काठमाडौँ लेख्नु पर्दाखेरि चाहिँ के अरे यहाँ काठमाडौँ गर्नु पर्यो है। वातासिनो कुनिदे काठमाडौँगा इचिबान युमे देश, मेरो देशमा चाहिँ काठमाडौँ भन्ने ठाउँ चाहिँ सबैभन्दा फेमस छ भन्ने। अब तपाईँलाई कुन ठाउँ फेमस लाग्छ त्यो ठाउँ पोखरालाई हटाएर यहाँ त्यो प्लेस लेख्नुपर्छ। यसरी नै हामीले चाहिँ क्वेसनको एन्सर लेख्न सकिन्छ। आजको भिडियो हजुर कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।